नमस्कार, यहाँहरूलाई रंगभूमि टिभीमा स्वागत छ। आज हामी दाङको चखोरामा गएर हामी थारू कल्चर सम्बन्धी केही दृश्यहरू देख्यौँ, जो हामीले यहाँ देखायौँ पनि। अनि यहाँ गएपछि सुरुमा चाहिँ त्यहाँ त टिकट लाग्दो रहेछ, 20 रुपियाँ र 50 रुपियाँ, 70 रुपियाँको। बाल बच्चाहरूलाई टिकट नलाग्दो रहेछ, ठुलो मान्छेहरूलाई मात्रै। अनि भित्र छिर्ने बित्तिकै दङ्गीशरण राजाको मूर्ति देख्न पाइयो। त्यसपछि अलिकति अगाडि गएर बायाँमा चाहिँ झरना, कृत्रिम झरनाहरू देख्न पाइयो। त्यसपछि दायाँतिरको घरमा, ठुलो घरमा चाहिँ भित्र चौधरी भाषामा गीत चाहिँ बजिरहेको छ। यो मगोट माघमा नाच्ने गीतहरू बजिरहेको छ र त्यहाँ चाहिँ नाचेका चाहिँ मूर्तिहरू त्यहाँ छन्। अनि त्यसपछि अलिकति भित्र गयो भने त्यहाँ फेरि समूहगत रूपमा लोग्ने मान्छे, स्वास्नी मान्छेहरू बसेर छलफल गरिरहेको देखिन्छ भने उता साइडमा चाहिँ चौधरीहरूले बङ्गुर कसरी काट्ने गर्छन् त्यसको बारेमा पनि देखाइएको छ होइन। अनि त्यसपछि भित्तामा राखेका चित्रहरू यस्ता राम्रा छन् कि फोटो खिच्दा पनि एकदमै साँच्चैभन्दा प्राकृतिक जस्तै छन्। अनि खाली आँखाले हेर्दा पनि एकदम लोभ लाग्दा राम्रा त्यस्ता किसिमका चित्रहरू छन्। साँच्चै भन्दा नै गाउँका घरहरू बनेका, त्यसको पछाडि चाहिँ खेतहरू, खेतभन्दा अलि पर चाहिँ वन जङ्गल, त्योभन्दा अलिअलि अझ पर गयो भने लेक पनि भएको, यस्तो किसिमको देखिने त्यहाँभित्रको देखियो। अनि आगो तापेकाहरू चाहिँ सिनहरू पनि राम्रो राम्रो छ। अनि भने उतातिर गएर भित्र चुल्हामा चाहिँ ढिक्रीहरू बनाउने ओर्ने भाँडाहरू, हन्डी अनि यिनीहरूमा चाहिँ ऊ छन्। अनि भने कहीँ कहीँ त भग्रीहरू पनि त्यहाँ देखियो, भान्सामा त्यस्तो गयो होइन। अनि त्यसपछि आएर चाहिँ गएर उता पुराना सामानहरू चाहिँ ढिकी, चाखी अनि यिनीहरू पनि देखियो। अनि त्यहाँ चाहिँ ठ्याक्कै चौधरी गाउँमा गए जस्तै कुन्टीहरू पनि भएको, अनि कुन्टीमा अब त्यहाँ सुत्ने खटिया पनि भएको, यस्ता यस्ता किसिमका, र त्यहाँभित्र चाहिँ पाती बस्न लागेको त्यस्तो किसिमको हेर्दाखेरि चाहिँ ठ्याक्कै मान्छेहरू जस्तै छन्, उस्तै मूर्तिहरू पनि ठ्याक्कै अनि भएको यस्तो किसिमको त्यहाँ हामीले देख्यौँ। अनि त्यहाँ 70 रुपियाँको टिकट काटेर तीन ठाउँमा अहिलेसम्म तीनवटा ठाउँमा चाहिँ हेर्न मिल्ने त्यस्ता किसिमका सामानहरू रहेछन्। अनि एउटा कोठामा भरि फोटो खिच्न नदिँदा रहेछन्। त्यहाँ चाहिँ विभिन्न किसिमका उनीहरूले स्पेसल गरेर महिलाहरू लगाउने गहनाहरू, तिनीहरू चाहिँ अब हाम्रो पहाडी भाषामा हमेलहरू भन्ने भयो, त्यस्तै त्यस्तै नथियाहरू, यिनीहरू चाहिँ पाखुरामा लगाउने, यिनीहरू अधिकांश चाहिँ चाँदीका र केही केही नथियाहरू चाहिँ सुनका पनि त्यहाँ देख्न मिल्यो, पाइयो। यसरी हामी चाहिँ आज चखोराको भ्रमण गरेर हामी चाहिँ फिर्ता कोराई आइपुग्यौँ। बाँकी यो पिक्चरबाट हेर्नुहोस् है त। आज हामी थारू सङ्ग्रहालय यहाँ आइपुगेका छौँ।
बाबु जान त्यहाँ, त्यहाँ जानु, म पनि त्यति जानु। म त फेरि।
आगो बलिरहेछ हो। अनि डरी छन्, डरीको माथि बरणी पनि छ हैन।
ढिक्री बनाउनु लाग्यो किचनलाई बनाउनु लाग्यो जस्तो।
ल बढाएर त थारू ल। यस्तै यो हन्डीमा पकाउने यस्तो किसिमको सिस्टम पनि छ। ए कोन्टी। अनि यहाँ
फिल्म हेर्ने साली चल उर्हरका फिल्म हेर्ने साली।
कोल हो यो, तोरी पेल्ने कोल, कोलको मटकाहरू पनि छ। भैँसीले दाना खाने डुड अनि लडियाहरू दाङमा चाहिँ कमै चल्यो यस्तो किसिमको लडिया।
त्यो पुरानो
यो बाँके बर्दियातिर त अझै पनि चलिरहेछ। अनि गुइठा यस्तै राखेको छ दाउरा एकदम। यहाँ आउँदाखेरि ठ्याक्कै थारू संस्कृति, थारू गाउँ ग्राममा गाउँमा गए जस्तै नै महसुस भयो। रमाइलो रहेछ होइन। अनि यस्तो यो कपडा ड्रेस कहाँ पायो? बहिनी? भाडा कति रुपियाँ लिँदैछन्? एउटाको 100 रुपियाँ हो।
भयो, बन्द गर्नु क्या अब। हो त्यसो भए त हातमा ल्याउनुलाई भयो।
झरना पनि छ।
बाबा नुहाउनु न बाबा नुहाउने त्यहाँ नुहाउने।
यिन चाहिँ डोली हुन्, दुलै बोक्ने डोली। ए
मम्मी यिनीबाट सबै पैसा लाग्छ। बस्ने यो 500 रुपियाँ पाउँदो रहेछ। अरे 200, यो 200, 800 कपडा खै त।
अरू केही छ?
हलो छन्, सब छन् यहाँ। बस्छु म बसेर कि यस्तै गीत दिन्छ।
राणाथारूसँग यसरी खिचेको। अनि यिनीहरू चाहिँ देशा उही थारू होइन भने यी फर्रो सर्रो बोकेर हिँडेका छन्।
ढिक्री बनाउनु लाग्छ।
यिनीहरू चाहिँ डङ्गोरा थारू, मतलब डङ्गोरा भनेको दाङका हो। के गर्नुपर्ने? यहाँ यो कोठामा ढिकी रहेछ यहाँ यसरी, अनि चाखी पिस्नु लाग्छ। अनि यसपछि यहाँ चाहिँ यिनले आगो बालेका छन्, अर्काले चाहिँ हुक्का तान्न लगाएको। अनि एकदम बिल्कुल हेर्नुहोस् यी बिँडा छन्, मकै छन्, सबै छ यहाँ माथि।
मकै टङ्गा सब मुसाले सब मुसाले।
मकै चाहिँ सबै मुसाले खाइसकेको छ। यो डोरीहरू छ यो यसरी, यो कस ठ्याक्कै एकदम। यो कन्टी एकदम हेर्नुहोस् यो खटिया ठ्याक्कै ठ्याक्कै। छोरो छोरो ढिक्री पकाइस् छोरा, पकाए पकाए भनेर ढिक्री पकाए यहाँ हो। के हुन्थ्यो नि हो, पका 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 हो।
पकाउनु रहेछ नि त, न्यारेको ढिक्री
ए ल गएर ऊ पारी गएर पका। ढङ्ग नपारेछ है फुट्छ।
सुस्त
ओहो पाइक्यो क्या ढिक्री? ढिक्री पाइगयो क्या भन्दा
ल
ढाक्दैन त्यसलाई। यो भिडियो हो, पका पका पका। यहाँ रोटी बेल्न लाने यहाँ कस्तो राम्रो,
यसरी पनि बनाउँछु।
कस्तो चाम्रो छ।
ढुङ्गा माटाको
मलाई पनि दिनुहुन्छ।
के कुरा कुरा गर्न हो, त्यसरी हो, हो त्यसो गरेर ट्याक्क हो, त्यसो गरेर हो। दुईवटा हात गरेर छस् हो। यसरी चाहिँ उ गरेका छन्।
तपाईँ पनि बस्नु त्यहाँ
यहाँ पाती बस्नु लगाएको।
आफूहरू कहाँ सजाएर कहाँ कहाँ गयो।
यहाँ यो जन्ती दुला दुलै बोकेका छन् घरको भित्तामा, यस्तो छ यो। यहाँको भित्तामा पनि छ यो। यसमा त के छ, नाचेको हो कि? यो घरको भित्र चाहिँ यहाँ फोटो खिच्न दिँदैन। यसभित्र चाहिँ गहना पातहरू अनि चौधरीहरू लगाउने वेशभूषाहरू छन् यसमा। यहाँनिर दाङ देउखुरी उपत्यका प्रगन्नाका गुरुवाहरू भनेर लेखेको छ, यो भयो। अनि यहाँ यो चखोरा हामी चाहिँ आज घुम्यौँ, यसमा रमाइलो छ ठाउँ। सबैलाई मैले स्वागत गरेँ यहाँ आउनलाई। कस्तो लाग्यो हाम्रो म्याडमलाई केही प्रतिक्रिया?
राम्रो लाग्यो थारू सङ्ग्रहालयमा
चखोरा आएर चखोराको थारू सङ्ग्रहालयमा।
थारू संस्कृतिहरू राम्रो रहेछ।
अनि यो कृत्रिम झरना त भयो, तर कृत्रिम हो, तर राम्रो देखिया छ यो यस्तो किसिमको। अनि यहाँ यो हामीले अघि देखाइसक्यौँ। सङ्ग्रहालयभित्र मद्यपान धुम्रपान नगरिदिनु होला, कृपया फुल नटिपिदिनु होला, कृपया फोहोर जथाभावी नफालिदिनु होला। यहाँ चाहिँ यस्तो किसिमको लेखा छ होइन। यो भयो।